यति बेला हामीसँग एभरेस्ट भलिबल क्लबकी खेलाडी मिना सुनुवारजी हुनुहुन्छ। मिनाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, धन्यवाद सरलाई।
बधाई पनि छ, तेस्रो स्थान हासिल गर्न सफल हुनुभयो।
Thank you.
समग्र कस्तो भयो भनिदिनुहोस् त, एनबिए कप चाहिँ उद्देश्य के थियो, कहाँनिर रोकिन पुग्यो भन्नुहोस् त।
उद्देश्य त हामी च्याम्पियन हुने तरिकाले नै अब टिम बनाएको होइन, विदेशीहरू हुनुहुन्थ्यो हाम्रो टिममा चाहिँ।
सर बुम त
अब हाम्रो बिचमा के भएन, खै के मिल्न सकेन, हामीले आफ्नो गेम नै खेल्न सकेनौँ, त्यस कारणले नै अहिले तेस्रो स्थानमा छौँ।
गुमाउन पुग्नुभयो, एकदमै फराकिलो अन्तरमा गुमाउन पुग्नुभयो होइन, कहाँनिर त्यो चाहिँ कम्बिनेसन बिग्रियो भन्नुहोस् त।
त्यति बेला चाहिँ अब बराबरमै 10सम्म त अब बराबरमै गएको थियो। त्यहाँपछि चाहिँ अब एक दुई पोइन्ट गएपछि सबै नर्भस हुनुभयो क्या, अनि बल किल्नै भएन। अनि त्यहाँपछि उठेको बल रिसिभ नै आएन, अनि रिसिभ आएको बल फेरि किल हुन पुगेन। त्यस कारण चाहिँ अब हामीलाई चाहिँ दोस्रो सेट गुमायो।
यहाँनिर एक पोइन्ट हामीले चेन्ज गर्न सक्यो भए हाम्रो पक्षमा आउन सक्थ्यो भन्ने त्यस्तो केही तपाईँहरूको चाहिँ अनुमान लगाउन सक्नुहुन्थ्यो?
हजुर, एक चेन्ज भएको भए चाहिँ अब केही फरक, गेम नै फरक हुँदो जस्तो लाग्थ्यो।
चेन्ज नै गर्न सक्नु भएन, कहाँनिर एकदमै त्यो हुन्छ नि, त्यो एक पोइन्ट पनि तपाईँले चेन्ज गर्न सक्नु भएन कि पहिलो सेटमा चाहिँ मिलेको हो होइन, पछिल्लो सेटमा चाहिँ झन् बिग्रियो, कहाँनिर त्यो भन्नुहोस् त।
रिसिभ नै आएन ठुलो कुरा होइन। अब हाम्रो डिफेन्स पनि कमजोर छ हाम्रो टिममा नै, त्यस कारणले नै अहिले यो स्थानमा आउनु जस्तो लाग्छ। अनि त्यहाँपछि अब रिसिभ भएको बल फेरि हामी किल गर्न सकेनौँ, त्यही भएर।
लिग चरणमा खेल्दै गर्दा चाहिँ होइन एपिएफसँग तपाईँहरूको चाहिँ सोझो सेटमै तपाईँहरूले जित हासिल गर्नुभएको थियो होइन, यो अहिले फाइनल खेल्दै गर्दा अलिकति दबाबपूर्ण खेल्नु परेको हो?
दबाबपूर्ण त अब त्यसरी दबाब नै त थिएन हामीलाई, आफ्नो गेम खेलौँ भन्ने थियो सबैलाई।
विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकियो जस्तो लाग्छ भन्छ? ती तिनजना विदेशी खेलाडी समाहित हुनुहुन्थ्यो होइन,
अब विदेशी खेलाडी भनेको अब लेभल त हामीभन्दा माथि नै हुन्छ होइन। अनि अब धेरै कुरा सिक्यो, मतलब अब पहिला त्यस्तो सानोतिनो गेम खेल्दै हिँड्ने है, अहिले चाहिँ अब एनबिए भनेको चाहिँ सबभन्दा ठुलो गेमै हो नेपालमा भन्नुहोस् है। सो अब विदेशी खेलाडीहरूसँग यत्रो ठुलो खेल खेल्न पाइयो, ठुलो कुरा हो।
जस्तै पहिलो विगतको वर्ष हेर्ने भने त भारतीय खेलाडीसँग पनि तपाईँको अनुभव छ होइन, त्यो एउटा खेलेको हो। अहिले थाइल्यान्डका ती तिनजना विदेशी खेलाडी आउनुभएको थियो होइन, त्यो सिक्दै गर्दा होइन भारतीय खेलाडी, थाइल्यान्डको खेलाडी, अरू विभिन्न खेलाडीसँग सिक्दै गर्दा चाहिँ होइन कहाँनिर चाहिँ हामीले चाहिँ अझ सिकिँदो रहेछ होइन, भाषाको कतिको समस्या हुँदो रहेछ जस्तो लाग्यो भन्नुहोस् त।
हजुर, भाषाको समस्या अब हामीसँग हुँदा इन्डियन प्लेयरसँग अब लगभग सबै मिल्छ भाषा, अनि खानापिना सबै मिल्छ भने नि अब थाइल्यान्ड प्लेयरसँग चाहिँ हामीलाई भाषामा गाह्रो छ, खानाहरू नि छुट्टै छ, त्यस कारण नै हुनसक्छ।
जस्तै मैदानमा खेल्दै गर्दा होइन थाइल्यान्ड प्लेयरसँग भाषै बुझ्नुहुन्न, त्यो कसरी सहज हुन्छ खेल्दै गर्दा भन्नुहोस् त।
हामीलाई चाहिँ अब
यहाँनिर केही चेन्ज गर्नुपर्ने हुन्छ अथवा यो भएन भन्ने कुराहरू हुन्छ होइन, कसरी सहज हुन्छ भन्नुहोस् त।
हजुर।